हर्के, ओ हर्के। हँ, कति खान्छस् के रक्सी? हिँड जाउँ बाहिर घुम्न जाउँ, मुड फ्रेस हुन्छ, जाउँ हिँड। जान्दैन। हिँड्न यार, पहिला गएको बुढीलाई सम्झेर कति पागल जस्तै रुँदै बस्छस्।
लास्टै माया लाग्छ यार उसलाई, हरेक याद आउँछ, बाहिर त निस्किनै मन लाग्दैन।
त पागल भइस् क्या हो साला, पहिला गएको बुढी सम्झेर रुँदै बस्छ। टक नामत।
दुःख नलागेर के लाग्छ त? आफूले मनभन्दा पनि माया गरेको मान्छे न त माया गरेको मान्छे साथमा छ, न त खाडीमा बसेर पाँच पाँच वर्ष दुःख गरेको पैसा साथमा छ। मेरो त जिन्दगी नै तहस नहस भयो यार साथी।
तँलाई दुःख लागेर के गर्छस्? तेरो बुढी पहिला गइसक्यो, अब त फर्किनेवाला छैन। बुढोको हात समातेर बजार बजार घुम्दैछ, तेरो भने हालत यस्तो छ।
धेरै माया गर्छु यार मैले उसलाई। अहिलेसम्म उसको फोटो प्रोफाइलबाट पनि हटाएको छैन।
यार खैले मोबाइल सोबाइल जब छोडेर गएको बुढीको फोटो हेर्छ, रुँदै बस्छ। कति कति भइसक्यो, 6-7 महिना भइसक्यो, अझै यही पाराले हुन्छ? हँ साल, बाहिर निस्किनु, घुम्ने, काम गर्नु केही छैन, कुनामा बस्छ रोछ। अब रोएर बसेर हुन्न केटा, अब बिहे गर्नुपर्छ, त्योभन्दा पनि राम्रो केटी पाउँछस् तैँले।
सुन्न यार, बिहे त अर्को गरौँला, केटी पनि अरू पाउँछ नपाउने होइन, तर मैले उसँग देखेका सपनाहरू, उसँग खाएका मायाका बाचा कसमहरू, उसँग जिन्दगीभरि बिताउने सपनाहरू, र उसको यादहरूले मलाई रातमा निदाउन दिँदैन यार।
कुन मायाको कुरा गर्दैछस् त? जुन मायाले तँलाई लत्याएर गयो, अर्कैसँग बिहे गरिसक्यो, जुन मायाले तँलाई घरबार विहीन बनाएर छोड्यो, जुन मायाले तेरो 5-5 वर्षको दुःख गरेको त्यत्रो खाडीको पैसा खाएर गयो, तँलाई यो हालतमा ल्याएर छोड्यो, अझै पनि त त्यही मायाको पछाडि छस्? थुक्क नामर्द।
नभन्न साथी, मेरो त जिन्दगी नै तहस नहस भयो साथी।
बिचरा अर्कै, न त सम्पत्ति साथमा छ, न त बुढी साथमा छ। म भगवान्सँग प्रार्थना गर्छु अर्को जस्तो जिन्दगी अरू दाजुभाइको नहोस् हे भगवान्।
नमस्कार, म शिखर रेगामी मगर होइन। मैले चाहिँ यो भिडियो किन बनाएको त खासमा भन्दाखेरि चाहिँ हाम्रो समाजमा यस्तो घटनाहरू धेरै घटिरहेको छ कि होइन। त्यसले गर्दा एउटा कुरा महिला दिदीबहिनीहरूलाई के भन्छु भन्दा, अर्कैलाई जस्तो पारेर चाहिँ तपाईँहरू पनि नगइदिनु होला होइन, त्यो भन्न चाहन्छु महिला दिदीबहिनी। अनि हाम्रो दाजुभाइहरू, पुरुष दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब इनकेस हामीलाई त्यस्तै परिहाले पनि हामी नसामा डुबेर यसरी बसेर चाहिँ आफ्नो जिन्दगी खेर नफालौँ होइन। त्यसलाई चाहिँ पास्टलाई बिर्सेर हामी अगाडि बढेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश जाओस् भनेर हो होइन केटा हो। हामी त मर्द हो नि मर्द, यति गर्नुपर्छ। र एउटा कुरा के भन्न चाहन्छु भन्दा अन्तिममा भिडियो कस्तो लाग्यो होइन, एउटा मिठो कमेन्ट गरिदिनु होला, like comment share and subscribe गरिदिनु होला है त। Okay, bye bye.